विश्वव्यापी खाद्य संकट सुरु भइसकेको छ। अन्डाको मूल्य 81 दोब्बर हुनु, कतैको युद्धले यहाँ गहुँको भाव आकाशिनु वा एउटा खराब मौसमले गर्दा खाने तेल नै विलासिताको वस्तु बन्नु, यी सबै संकेत हुन्। त्यसैले आज हामी यो निकै कमजोर बनिसकेको प्रणाली र यसबाट बस्न हामीलाई साँच्चै चाहिने सिपहरूको बारेमा बुझ्ने प्रयास गर्नेछौँ। अब यो एउटा सानो अङ्कलाई हेरौँ त। 3 हो, मात्र 3। तर साँच्चै भन्ने हो भने यो एउटा अङ्कले हाम्रो त्यो खानाको कहिल्यै अभाव हुँदैन भन्ने ठूलो भ्रमलाई पुरै भताभुङ्ग पारिदिन सक्छ। खासमा यो 3ले के जनाउँछ भने औसत सुपरमार्केटमा जम्मा 3 दिनको लागि मात्र पुग्ने खाना भण्डारण गरिएको हुन्छ। सुन्दा पत्यार लाग्दैन नि, होइन? तर यो कुनै अनुमान होइन, अमेरिकी कृषि विभागकै आफ्नै तथ्याङ्क हो। यसको मतलब संसार खतम हुन कुनै जोम्बी नै आउनु पर्दैन क्या। एउटा लामो बिदाको दिन यातायात ठप्प भयो वा सानोतिनो साइबर अट्याक मात्र भयो भने पनि पसलका र्याकहरू रित्तिन धेरै बेर लाग्दैन। हाम्रो सप्लाई चेन हामीले सोच्योभन्दा धेरै नै कमजोर छ। अनि यो कुरा झन डरलाग्दो छ। संसारभरिको अन्न व्यापारको 70% हिस्सा, सुन्नुहोस् है, 70% जम्मा 4वटा ठूला कम्पनीको मुठीमा छ। बाँकी पुरै विश्वको भागमा जम्मा 30%। जब यति थोरै मान्छेको हातमा यति धेरै कन्ट्रोल हुन्छ, तब एउटा सानो झट्का लाग्यो भने पनि संसारभरि हाहाकार मच्चिन सक्छ नि, होइन र? समस्या यतिमै सकिँदैन। अहिले मुख्य रूपमा 3वटा ठूला चुनौतीहरू एकैपटक हाम्रो अगाडि उभिएका छन्। पहिलो, पोटास जस्ता अत्यावश्यक मलको अभाव र आकाशिदो मूल्य। दोस्रो, हामीले बितेको 40 वर्षमा हाम्रो खेतीयोग्य माटोको 1/3 उर्वर भाग गुमाइसक्यौं। र तेस्रो, अघि भर्खरै कुरा गरे जस्तो जस्ट इन टाइम अर्थात् ठ्याक्कै चाहिने बेलामा मात्र सामान पुर्याउने अत्यन्तै कमजोर डेलिभरी प्रणाली। यी सबै कुरा एकै ठाउँमा थुप्रिँदा अवस्था साँच्चै गम्भीर देखिन्छ। समग्रमा भन्नुपर्दा नि हाम्रो यो आधुनिक खाद्य प्रणाली भनेको कागजका बेलहरूले बनेको जेङ्गा टावर जस्तै हो। एउटा सानो टुक्रा मात्र हल्लियो भने पुरै संरचना ढल्न सक्छ। तर धेरै आत्तिहाल्नु पर्दैन। समस्या छ भने समाधान पनि छ। अब हामी एकदमै व्यावहारिक माटोसँग जोडिएको हाम्रो बाँच्ने पाठ्यक्रम अर्थात् सर्भाइभल रणनीतिहरूतर्फ लाग्दैछौँ। ल, सुरु गरौँ हाम्रो पहिलो विधिबाट। सलाद होइन, क्यालोरी उब्जाउने। सामाजिक सञ्जालमा राम्रो देखिने खानेकुरा त सबैलाई मनपर्छ, तर जब कुरा पेट पाल्ने र साँच्चै बाँच्ने आउँछ नि, तब सुन्दरता होइन, शक्ति र ऊर्जा चाहिन्छ। कुरा एकदम स्पष्ट छ। हामीले अलि स्मार्ट भएर सोच्नुपर्छ। सलादको पात अर्थात् लेटस हेर्नुहोस् त, यसमा 95% त पानी नै हुन्छ। यसलाई खानु भनेको पोषणको हिसाबले एउटा रुमाल चपाए जस्तै त हो नि। तर आलु हेर्दा जति नै नराम्रो र खस्रो किन नहोस्, क्यालोरीको खानी हो यो। 1 वर्गमिटर ठाउँमै 4 देखि 5 किलो मज्जाले फलाउन सकिन्छ अनि महिनौसम्म बिग्रिँदैन पनि। यो 15 अङ्कलाई एकछिन ध्यान दिउँ त। एक वयस्क मानिसलाई दिनमा सरदर 2000 क्यालोरी चाहिन्छ। यदि 1 वर्गमिटर जग्गामा आलु रोप्नु भएको छ भने त्यसले 15 दिनसम्म पुग्ने क्यालोरी दिन्छ। तर त्यही 1 वर्गमिटरमा सलाद रोप्नुभयो भने नि त्यसले जम्मा 90 मिनटको लागि मात्र पुग्ने ऊर्जा दिन्छ। फरक आफै अनुमान लगाउनुहोस्। आलु बाहेक अरू पनि धेरै मेहनती बालीहरू छन् जसले हामीलाई मात्र होइन, माटोलाई पनि बचाउँछन्। जस्तै सखरखण्ड, यसको जरा मात्र होइन, पात पनि मजाले खान मिल्छ। अनि पोलसिमी, जसले थोरै ठाउँ ओगट्छ र उल्टै माटोलाई नाइट्रोजन दिएर मलिलो बनाउँछ। त्यस्तै हिउँदे फर्सी, जसलाई कुनै फ्रिज नै चाहिँदैन, कोठाकै तापक्रममा मजाले 6 महिनासम्म टिक्छ। अब जाउँ हाम्रो दोस्रो विधिमा, जसलाई थ्री सिस्टर्स अर्थात् तीन दिदीबहिनी भनिन्छ। यो यस्तो पुरानो तरिका हो जुन आधुनिक कृषिको विकास हुनुभन्दा 3000 वर्ष अघि नै मानिसहरूले प्रयोग गर्थे। यो तरिका भनेको नै एकदमै गजबको क्लोज लुप सिस्टम हो। मकै अग्लो हुन्छ अनि सिमीलाई लहराउन डन्डीको काम दिन्छ। सिमीले हावाबाट नाइट्रोजन तानेर माटोलाई मलिलो बनाउँछ अनि भुइँमा फैलिने फर्सीका ठूला पातहरूले माटोको चिस्यान जोगाउँछन् र झार उम्रिन दिँदैनन्। प्रकृतिले आफैलाई कसरी ब्यालेन्समा लाग्छ भन्ने कुराको योभन्दा राम्रो उदाहरणहरू के होला र? ल, खाना त उब्जायौं, तर त्यसलाई जोगाउने कसरी? तेस्रो विधिमा हामी फ्रिज बिना खाना जोगाउने तरिका हेर्छौं। मान्छेले खाना खान थालेको 2 लाख वर्ष भयो, तर फ्रिज चलाउने बानी त जम्मा 100 वर्ष पुरानो पो हो त। त्यसो भए पहिलेका मान्छेले कसरी गर्थे त? सबैभन्दा भरपर्दो तरिका हो किण्वन अर्थात् फर्मेन्टेसन। उदाहरणको लागि सावरक्राउट बनाउने तरिका हेरौँ।
बन्दाकोपी काट्ने, त्यसमा तौलको 2% नुन मिसाउने, एउटा सिसाको जारमा मज्जाले खाँदेर त्यसकै रसमा डुबाउने अनि 1देखि 4 हप्तासम्म कोठाको तापक्रममा छोडिदिने। त्यहाँ उत्पन्न हुने ल्याक्टिक एसिड ब्याक्टेरियाले यस्तो गजबको काम गर्छन् नि, कुनै पनि खराब कीटाणु त्यहाँ बाँच्नै सक्दैनन्। एक हिसाबले भन्दा यी साना ब्याक्टेरियाहरू हाम्रो खानाको सिक्युरिटी गार्ड नै हुन्। अर्को गजबको तरिका छ रुट सेलरिङ। जमिनदेखि करिब 4 फिट तल खन्नुभयो भने त्यहाँको तापक्रम वर्षैभरि 8देखि 12 डिग्री सेल्सियसको बीचमा एकदमै स्थिर रहन्छ। खानालाई यसरी जमिनमुनि राख्नु भनेको प्रकृतिको आफ्नै फ्रिज चलाउनु जस्तै हो। यसलाई न बिजुली चाहिन्छ न त मेन्टेनेन्स, मात्र अलिकति धैर्यता भए पुग्छ। अनि खाना सुकाउने र क्यानिङ गर्ने कुरा त छँदैछ। खानेकुरालाई सुकाउँदा त्यसमा भएको पानी उडेर जान्छ, जसले गर्दा ब्याक्टेरिया बाँच्ने बाटो नै बन्द हुन्छ। सुकुटी भनेको के हो त? त्यही मासु त हो नि, जसले अब म कुइन्न भनेर हार मानिसकेको हुन्छ। अनि क्यानिङ गर्दा विशेष गरी कम अम्लीय खानेकुराहरूमा बोटुलिजम जस्तो घातक कीटाणु रोक्न प्रेसर क्यानिङ गर्नै पर्छ है। ल, क्यालोरी र संरक्षणको कुरा त भयो, अब जाउँ चौथो विधिमा, ग्रिड रहित प्रोटिनको स्रोत। मानौ ठूला पसलका सटर बन्द छन्, बिजुली पनि छैन। यस्तो बेला शरीरलाई नभई नहुने प्रोटिन कसरी जुटाउने त? घरको पछाडि पाल्न सकिने 3-4वटा कुखुरा एकदमै काम लाग्छन्। भान्साको उब्रेको खाना र किरा फट्याङ्ग्रा खाएरै यिनीहरूले वर्षमा 1000भन्दा बढी अन्डा दिन सक्छन्। साँच्चै भन्ने हो भने यिनीहरू सानो पखेटा भएका रिसाइक्लर नै हुन्। खरायो पाल्नु झनै शान्त र प्रभावकारी हुन्छ। अनि अर्को उपाय एक्वापोनिक्स हो, जहाँ माछा र बिरुवालाई एउटै प्रणालीमा हुर्काइन्छ। माछाको पानीले बिरुवालाई मल दिन्छ अनि बिरुवाले पानी सफा गर्छ। कस्तो राम्रो तालमेल! अब एउटा अनि अनौठो तर एकदमै साँचो कुरा सुनौ। सुक्खा तौलको आधारमा झिङ्गुरमा 60% प्रोटिन हुन्छ। सुन्दा अलि कस्तो कस्तो लाग्यो होला है, तर संयुक्त राष्ट्रसङ्घले त 2013देखि नै किराहरूलाई खानाको रूपमा सिफारिस गरिरहेको छ। कुरा के हो भने जब जीवन र मरणको सवाल आउँछ नि, तब हाम्रो स्वाद र रोजाइभन्दा आफ्नो अस्तित्व बचाउनु धेरै ठूलो कुरा हुन आउँछ। अब हामी पाँचौं विधिमा प्रवेश गर्दैछौँ, पानी र प्लम्बिङको तयारी। यो एउटा यस्तो कुरा हो जसको बिना अघिका सबै तयारीहरूको कुनै अर्थ रहँदैन। खाना उब्जाउन, पकाउन वा पचाउन, जे गर्न पनि पानी त नभई हुँदैन। त्यसैले वर्षाको पानी जम्मा गर्नु एकदमै व्यावहारिक कदम हो। छानाबाट आउने पहिलो फोहोर पानीलाई फालिसकेपछि सफा पानीलाई ब्यारेलमा जम्मा गर्न सकिन्छ। त्यसपछि यसलाई बालुवा र कोइलाबाट छानेर एकदमै उम्लिरहेको अवस्थामा कम्तीमा 1 मिनेट उमाल्नै पर्छ। यति गरेपछि पानीमा भएका प्राय सबै हानिकारक कुराहरू नष्ट हुन्छन् र पानी पिउन सुरक्षित बन्छ। अनि यदि पानीलाई लामो समयसम्म भण्डारण गर्ने हो भने नि एउटा सानो विज्ञानको नियम थाहा पाइराखौँ। प्रति लिटर पानीमा जम्मा 2 थोपा सुगन्धविहीन घराइसी ब्लिच हाल्नुभयो भने पानी लामो समयसम्म सुरक्षित रहन्छ। क्लोरिन केही दिनमै उडेर जान्छ, तर पानी एकदमै पिउन योग्य भइरहन्छ। यो कुरा एकदमै महत्त्वपूर्ण छ है। खाना उब्जायौं, जोगायौं, पानीको बन्दोबस्त पनि मिलायौं, तर छैठौं र सबैभन्दा अन्तिम विधि अझै बाँकी छ र यो त्यही कुरा हो जसलाई धेरैजसो सिनेमाहरूले गलत तरिकाले देखाउँछन्। त्यो हो समुदाय। चलचित्रहरूमा प्राय एक्लै बन्दुक बोकेर हिँड्ने एक्लो बाँसो जस्तो हिरो देखाइन्छ नि, तर वास्तविकतामा त्यस्ता मान्छेहरूको सामान छिटै सकिन्छ र उनीहरू टिक्न सक्दैनन्। इतिहास पल्टाएर हेर्ने हो भने जो मानिसहरू एक अर्कासँग जोडिएका छन्, जसले आफूसँग भएको सिप र सामान साटासाट गर्छन्, उनीहरूले नै सङ्कट पार गरेका छन्। जस्तै कसैले बिग्रेको सामान मर्मत गरिदिए बापत अन्डा साट्छ त कसैले रोटी बनाउने सावरडो स्टार्टर बाँडेर साथ दिन्छ। साँचो अर्थमा बाँच्ने तरिका यही हो। अन्त्यमा ज्ञान र सिप मात्र यस्तो कुरा हो जुन जति बाँड्यो त्यति नै बढ्दै जान्छ। त्यसैले आजको यो प्रस्तुति टुङ्ग्याउनु अघि एउटा प्रश्नमा एकछिन विचार गरौँ त। भोलि यदि साँच्ची नै पसलका र्याकहरू रित्तो भयो भने हामीले हाम्रो समुदाय र छिमेकीहरूलाई के कस्ता व्यावहारिक सिपहरू दिन सक्नेछौँ? संकटको बेला एक्लै होइन, सँगै मिलेर मात्र अगाडि बढ्न सकिन्छ। ल त, अब केही नयाँ सिप सिक्ने वा केही नयाँ रोप्ने बेला आएको छ।